नमस्कार साथीहरू, आजको भिडियो म तपाईहरुलाई सिकाउन गइरहेको छु कि टिकटकमा भोइस कल कसरी गर्ने, टिकटकमा अब फोन कसरी गर्ने। टिकटकमा फोन गर्नका लागि तपाईहरुले के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले टिकटक एप्लिकेसनलाई थिचेर 2 सेकेन्ड राख्नुहोला। टिकटक एप्लिकेसनलाई थिचेर 2 सेकेन्ड राखिसकेपछि तब तपाईहरुलाई यस्तो पेज खुलेर आउँछ। तब तपाईहरुले यहाँ एप इन्फर्मको रहेको छ, त्यहाँ क्लिक गर्नुहोला। तपाईहरुले एप इन्फर्ममा क्लिक गरिसकेपछि तब तपाईहरुले यहाँ के गर्नुहोला, अलिकता स्क्रोल डाउन गर्नुहोला, पर्मिसनमा क्लिक गर्नुहोला। र पर्मिसनमा क्लिक गरिसकेपछि सबैभन्दा पहिला तपाईहरुले तपाईको कन्ट्याक्ट हुन्छ, यहाँ कन्ट्याक्टलाई एलाउ गर्नुहोला। एलाउ गरिसकेपछि फेरि ब्याक आउनुहोला, तब फेरि ब्याक आउनुहोला, तब फेरि ब्याक आउनुहोला। ब्याक आइसकेपछि तब तपाईहरुले के गर्नुहोला, टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। तब तपाईहरुले प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। तब तपाईहरुले प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि तब तपाईहरुले के गर्नुहोला, तब तपाईहरुले यहाँ माथि तीनवटा लाइन हेर्न सक्नुहुन्छ, तीनवटा लाइनमा क्लिक गर्नुहोला। यहाँ माथि तीनवटा लाइनमा क्लिक गरिसकेपछि तब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ रहेको छ सेटिङ एन्ड प्राइभेसी रहेको छ, यहाँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तब तपाईहरुले के गर्नुहोला, तपाईहरुले फेरि यहाँ हेर्न सक्नुहुन्छ नोटिफिकेसनको अप्सन रहेको छ, यहाँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तब तपाईहरुले के गर्नुहोला, तब तपाईहरुले अलिकता स्क्रोल डाउन गर्नुहोला। यहाँ स्क्रोल डाउन गरिसकेपछि तपाईहरुले यहाँ भोइस कल हेर्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोला भोइस कलमा। तब यहाँ भोइस कलमा क्लिक गरिसकेपछि तब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ रहेको छ धेरै अप्सन, यहाँ हेर्न सक्नुहुन्छ धेरै अप्सन छ यहाँ। तब यहाँ तपाईहरुले के गर्नुहोला, यहाँबाट तपाईहरुले एभ्री वानको अप्सन रहेको छ नि, यहाँ एभ्री वानको अप्सनमा क्लिक गर्नुहोला। यहाँ एभ्री वानको अप्सनमा क्लिक गरिसकेपछि फेरि ब्याक आउनुहोला, तब फेरि ब्याक आउनुहोला। र ब्याक आइसकेपछि तब फेरि अलिकता स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि तब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ रहेको छ फ्री अप स्पेस रहेको छ, यहाँ क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसकेपछि तब तपाईहरुले यहाँ क्लियरको अप्सन रहेको छ, यहाँ क्लियरमा क्लिक गर्नुहोला र यहाँ क्लियर गर्नुहोला। क्लियर गरिसकेपछि तब तपाईहरुको मोबाइल फोनमा म्यासेजमा तब तपाईहरुलाई भोइस कलको अप्सन आइहाल्छ। तपाईहरुलाई भोइस कलको अप्सन आइहाल्छ। यसरी तपाईहरुले आफ्नो मोबाइल फोनमा भोइस कल अप्सन अन गर्न सक्नुहुन्छ र टिकटकमा तपाईहरुले फोन गर्न सक्नुहुन्छ। तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने एउटा मिठो कमेन्ट गरिदिनु होला र यो भिडियो तपाईहरुले आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला।